पार्टीलाई खुसी नपारेको न्यायाधीश पनि त हुँदैन रहेछ नि त।
त्यही त, अब परिपाटी त्यो बसो होला, तर कतिपय राम्रो पनि जानुभएको छ होइन, पार्टीबाटै जानेले सबै त्यो गर्नुभएको छैन। अब मैले अहिले नाम लिँदा चाहिँ कसैको फेभर गरेर गरेन भन्ने हुन्छ, मैले भन्न मिल्दैन। तर अब सर्वोच्चका अधिकांश न्यायाधीश इन्डिभिजुअल मेरो चिनजान छ होइन, कतिपय यहीँ हाम्रै हाइकोर्टबाट प्रमोसन भएर जानुभयो, कतिपय मेरै साथी सर्वोच्चको न्यायाधीश हुनुभएको छ, तर उहाँले राख्नु पनि भएको छ त्यो डिग्निटी, त्यो त आँट गर्नु पऱ्यो नि। जस्तो यो चाहिँ के हुन्छ भन्दा इन्डियामा हेर्नुहोस्, हाइकोर्टमा जाने अधिकांश वकिलबाट जान्छ, त्यहाँ क्याडर्स भन्छ, न्यायाधीशमा नियुक्ति भने एउटा क्याडर्स भन्छ, त्यो इन सर्भिसबाट जाने, अर्को बाहिरबाट जस्तो प्रोफेसरबाट जान्छ, लका विज्ञबाट जान्छ, वकिलबाट जान्छ होइन, त्यो भन्दा क्याडर्सभन्दा बाहिरबाट गए। तर त्यहाँ ती सुप्रिम कोर्टमा पुग्ने चन्द्रचूड भन्नुहुन्छ, ऊ कहाँबाट गएको थियो भन्दा वकिलबाट गएको हो, लयर्सबाट गएको, इन्डिपेन्डेन्ट। तर उसले के कुनै पनि सरकारी संयन्त्रमा झुको त झुकेन नि त, आखिर ऊ त गयो त बाहिरैबाट, एज अ लयरबाट गए पनि उसले टसमस हुन दिएन। त्यो भनेको चाहिँ इच्छा शक्ति हो, उसले त्यति आँट गर्नुपर्छ। किन नुन चाहिँ जनताको खाएको, त्यो परिश्रम उसले दिएको तलब पार्टीको चन्दाबाट खाएको हो र होइन नि, त्यति त सम्झिन सक्नुपर्छ क्या। त्यसले गर्दा त्यति सम्झ्यो भने केही फरक, महाभियोग आउँछ भने आउँछ त, अब के भन्ने, सही काम गर्दा शहीद हुनुपर्छ भने अब के गर्ने त होइन।